नमस्कार साथीहरू, तपाईहरुले एमालेको घोषणापत्र हेर्नुभयो, अचम्मै लाग्यो मलाई त, हाँस उठेर हेत्तेरी। अब तपाईहरुले हेर्न सक्नुहुन्छ जेनजीलाई प्रत्येक महिना 10 जिबी निशुल्क डाटा। अरे पहिला चाहिँ यही एमाले सरकारले होइन फेसबुक बन्द गरेको, जेनजीहरूको मुख बन्द गरेको। हेर अर्को छ उद्यमीलाई 10,000को डलर कार्ड। ए राम, उद्यमीलाई 10,000को डलर कार्ड चाहिँ कहिले दिने? खोइ त दिया, तपाईँहरू प्रधानमन्त्री भइसक्यो होइन। हेर नाटक। IT र अनलाइन सम्बन्धित तालिम खोइ त दिएको? तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त, यस्तो कुरा त तपाईँहरूले गर्न सक्नुहुन्थ्यो त। हेर रमाइलो। 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख। तपाईँहरूकै झोलेहरूलाई दिने हो यो, अरू नेपाली जनताहरूले पाउँदैन, त्यही झोला बोकेहरूलाई दिने हो तपाईँहरूले। अर्को छ हेर्नुहोस् हाँस उठ्दो, वैदेशिक रोजगारमा रहेको खातामा 5,000 डिपोजिट। यो पैसा कहाँबाट ल्याउने? नेपाल सरकारसँग त छैन। अलिकति पढे लेखेकाले यो बनाउनु भएन भने योजना। हेर भौतिक वर्ग कता गए, कति हाँस उठ्नु के यो। ए अचम्म, 5,000 हाल्ने चाहिँ कहाँबाट? तपाईँको घर जलिहाल्यो। अब कम्बोडियामा लगानी गरेर पैसा ल्याएर हाल्ले त हुन्छ नि। देशमा केही छैन आम्दानी। हेर नारायण शिव, रेमिटेन्सले धन्न बच्या छ देश भन्ने थाहा छैन। ये के खालका मान्छेहरूले बनायो होला है। विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण हो। यही कुरामा म पनि नेपालमा थिएँ, मेरो मास्टरमा फर्स्ट डिभिजन छ, मैले यही सर्टिफिकेट राखेर ऋण निकाल्न जाँदाखेरि धितो खोजो भनेपछि अहिले पनि यसै गरी भ्रममा पारेका छन्। यो त झन् 10 वर्ष अगाडिको कुरो। यो केही हुँदैन, धितो नभई ब्याङ्कले 2 रुपियाँ पनि दिँदैन। धितो भएको त नक्कली भएर अहिले उठाउन सकेका छैन। यो चाहिँ के एमाले पार्टी कार्यालयले बेहोर्छ? त्यही भएर यस्ता हावा कुराको पछि नलाग्नुहोस्। केही निर्ब्याजी सिरब्याजी ऋणै दिँदैन। को जमानी बस्छ विद्यार्थीलाई? विद्यार्थीको के किताब राखेर ऋण दिन्छ एमाले सरकारले? हावा गफको पछि लाग्ने यो के खालको हो यो? अलिकति पढेका मान्छेले हेर्दा यो कुनै घोषणापत्र हो? यो त हावापत्र हो। अर्को सुन्नुहोस्, सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिन पर्थ्यो त, यति प्याडको व्यवस्था गर्न सकेनौ? अहिले पटक पटक प्रधानमन्त्री भएर हेर बेजत नारायण शिव, के खालको हो के? बुद्धिजीवीलाई लाताले हानेर भित्तामा पुऱ्याइहाल्यौ। अहिले यस्ता यस्ता घोषणापत्र लेखा हेर। एमालेमा त नपढेका गवार मान्छेहरू रहेछन् है जम्मैजना। अलिकति पढेका मान्छेलाई हायर गरेर अलिकति दीर्घकालीन खालको देशलाई केही विकास हुने खालको अलि योजनाबद्ध केही घोषणापत्र त लेख्नुपर्छ, लाज हुँदैन त्यत्तरी। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 किन नपुऱ्याएको? तपाईँ 3-4 ताल प्रधानमन्त्री भइसक्नुभयो, के हेरेर बस्या? के दुनियाँका छोरा बच्चा बच्ची मार्नलाई हो प्रधानमन्त्री भएको तपाईँ? यो हेर्न पर्दैन त। सुत्केरीलाई 20,000 मातृ शिशु पोषण भत्ता दिन पर्थ्यो त भत्ता, यो त नर्मल कुरो हो, दिनै पर्थ्यो। अहिले यहाँ चाहिँ घोषणापत्र ल्याएर यत्रो 3-3 ताल प्रधानमन्त्री हुँदा के हेरे? गरिब परिवारले लिएको ऋण 25,000सम्मको ऋण मिना खोइ गरे। अहिले चाहिँ यहाँ चुनाव आएपछि गरिब सम्झिने, उ बेला चाहिँ झोलेहरूलाई मात्रै बाँड्ने। नारायण शिव हेर, यत्रो राष्ट्रिय पार्टीको यस्तो खालको घोषणापत्र देख्दाखेरि त्यो चाहिँ कस्तो खालको पार्टी रहेछ भनेर उदाङ्ग भयो। एमालेको घोषणापत्र त देखिहाल्नुभयो साथीहरू। हो, यस्तै बिजोग छ काङ्ग्रेसको। अर्को अझ रूप फेर्ने माओवादीको नाम फेरेर अहिले नेकपा भएको छ, उसको पनि यस्तै हो अवस्था। त्यही भएर नेपाली जनताहरू तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ, जिडिपीलाई प्रडक्सनमा जोड्ने र अर्थतन्त्र 100 खर्बको बनाउने भनेर अर्थतन्त्रलाई कसरी प्रडक्सनमा जोड्या छ, जिडिपीलाई कसरी पर क्यापिटा इन्कम 3,000 पुर्याउने भनेर जोड्या छ। जुन रासपाले लिएर आएको उनीहरूको घोषणापत्र छ, हेर्नुहोस्। हिजो पनि हेर्नुभयो होला तपाईँहरूले, बालेनले सुदूरपश्चिमलाई कसरी झापा र चितवनसम्म त्यहाँका प्रडक्सन पुर्याउने भनेर बोल्नु भएको छ, त्यो बुझ्नुहोस्। खोइ प्रडक्सनलाई जोडेको, जहिले पनि भत्ता बाँड्ने मात्रैतिर तपाईँहरू किन कुराहरू बुझ्नुहुन्न जनताहरू? हो, त्यही भएर रासपाको घोषणापत्र एकताल राम्रोसँग हेर्नुहोस्। यसैले हो देश विकास हुने, यसैले हो देश र जनताको आवश्यकता पुरा गर्ने। देश विकास हुनलाई तपाईँहरूले अब रासपालाई भोट दिनुपर्छ र 2/3 दिएर निर्धक्क बालेनलाई 5 वर्ष सरकार चलाउने म्यान्डेट दिनुहोस्। यसैमा हुन्छ नेपालको भलो, नत्र तपाईँहरूको फेरि यही अस्थिरता बढिरहन्छ। त्यही भएर 2/3 खाँचो छ। नेपाली जनताहरू निर्धक्क रासपालाई भोट हाल्नुहोस् घन्टीमा।
हस् त, धन्यवाद।